चीनलाई आक्रान्त पारेको कोरोना भाइरसले 2707 जनाको ज्यान लिइसकेको छ। यसबाट संक्रमितहरूको संख्या पनि बढिरहेका बेला दक्षिण कोरियामा देखिएको डरलाग्दो संक्रमणले नेपालीहरू पनि त्रसित बन्न थालेका छन्। करिब 46,000को हाराहारीमा नेपालीहरू कोरियाका विभिन्न क्षेत्रमा काम गर्दै आएका छन्। त्यसमध्ये पनि कोरियाबाट धेरैजसो संक्रमित दक्षिण कोरियाको चौथो ठूलो सहर मानिने थेगुमा छन्, जहाँ 1000 नेपालीहरू रहेको वैदेशिक रोजगार विभागले जनाएको छ।
थेगु भन्ने एउटा इन्डस्ट्रियल सिटी छ। त्यो इन्डस्ट्रियल सिटीमा चाहिँ लगभग 1000 नेपालीहरू छन्, तर कुनै पनि नेपालीहरूमा सङ्क्रमण भएको भन्ने अहिलेसम्म समाचार आएको छैन। तर अहिले बुझेअनुसार चाहिँ अलिकति सङ्क्रमण बढिराखेको छ भन्ने खालको सुन्नमा चाहिँ आएको छ, तर नेपालीहरू सङ्क्रमण भएको भन्ने खालको कुरो चाहिँ आएको छैन अहिलेसम्म।
दक्षिण कोरिया सरकारले थेगु सहर क्षेत्रलाई विशेष सावधानी क्षेत्र घोषणा गरेको छ भने यहाँ बसोबास गर्ने 25 लाख नागरिकलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन अनुरोध गरेको छ। यता कोरियाको सियोल स्थित नेपाली दूतावासले पनि कोरोनाको बढ्दो संक्रमण कोही नेपालीमा पुष्टि नभए पनि नेपालीहरूलाई विशेष सचेत रहन अपिल गरेको छ। यसकै प्रभावले नेपालमा अहिले रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया जाने तयारीमा रहेका युवाहरूलाई रोकिएपछि थप अन्यल सिर्जना भएको छ। विभागले कोरोनाको जोखिमलाई मूल्याङ्कन गरेर मात्रै पठाउन सक्ने जनाएको छ।
अहिले हामीले चाहिँ के छ भने यो 18 गते 50 जना नेपालीहरूको लैजाने सेड्युल थियो। अहिले तत्काल हामीले त्यसलाई रिसेड्युल गरेका छौँ र त्यसलाई तत्काल स्थगन हामीले गरेका छौँ र हामी अर्को सेड्युल चाहिँ सम्बद्ध पक्षसँग छलफल गरेर अर्को सेड्युल हामी दिन्छौँ। र अहिले तत्काल चाहिँ अब जाँदाखेरि त्यति सुरक्षित जस्तो देखिएको छैन र मलाई जहाँसम्म लाग्छ हामीले त्यो अहिले तत्काललाई चाहिँ स्थगन गरेर रिसेड्युलको हामी प्रोग्राममा छौँ।
दक्षिण कोरियामा अहिले कोरोना भाइरसका कारण 8 जनाको ज्यान गइसकेको छ। 893 जनामा संक्रमण देखिएको छ। कोरियामा रहेका नेपालीहरूले कोरोनाको जोखिममा पर्न सक्ने खतरा औँल्याउँदै आत्तिएको बताएका छन्। चीनको कोरोना प्रभावित क्षेत्रबाट 175 जना नेपालीलाई बल्ल तल्ल उद्धार गरेको सरकारले कोरियामा रहेका 46,000 नेपालीलाई के गर्ला भन्ने चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।